नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले बनाउँदैछु एग स्यान्डवीच। यो चाहिँ बनाउन एकदमै सजिलो छ अनि मिठो पनि छ। हजुरहरूसँग टाइम छैन, एकदम कम समयमा खाना बनाउनु पर्ने छ भने एग स्यान्डवीच बनाएर हेर्नुहोस्, एकदमै मिठो हुन्छ। सुरु गरौँ है त। त्यसको लागि मैले लगभग 10 मिनट जति अन्डालाई बोइल गरेर लिएकी छु। मैले एकजनाको लागि मात्रै बनाउन थालेको भएर एउटा लिएँ, हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। हल्का म्यास गरिसकेपछि एक चम्चा र आधा मेयोनेज लिएकी छु मैले, रेगुलर मेयोनेज। हजुरहरूसँग मेयोनेज छैन भने दहीमा थोरै नुन, कागतीको रस अनि मस्टर्ड सस राखेर पनि बनाउन सक्नुहुन्छ। अब यसलाई हल्का मिक्स गर्ने अनि मैले थोरै मरिचको धुलो लिएकी छु अनि एक पिन्च जति नुन लिएकी छु। नुन चाहिँ अलरेडी मेयोनेजमा हुने भएको भएर नुन नराख्दा पनि हुन्छ, राख्नुभयो भने पनि एकदमै कम नुन राख्ने। अब यो सबै कुराहरूलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई हजुरहरूले अब यत्तिकै प्लेन पनि बनाउन सक्नुहुन्छ। हजुरहरूलाई अझै हेल्दी बनाउन मन छ भने यसमा क्युकम्बर, टमाटोहरू युज गर्न सक्नुहुन्छ। मैले चाहिँ सानो काँक्राको टुक्रा लिएर त्यसलाई एकदम पातलो स्लाइसमा काटेकी छु अनि त्यसै गरेर टमाटरलाई पनि म पातलो स्लाइसमा काटेर लिएकी छु। अब ब्रेड लिने, हजुरहरूले जुन खालको ब्रेड लिँदाखेरि पनि हुन्छ, तर मैले ब्राउन ब्रेड, होल ब्रेड लिएकी छु। यो चाहिँ अझै हेल्दी हुन्छ। अब ब्रेडमा हल्का एकदम थिन बटर लगाएपछि हामीले अघि नै मिक्स गरेर राखेको एगलाई यसरी सबैतिर लाग्ने गरेर मजाले फैलाउनु पर्छ। हेर्नुहोस् त, यो सबै एगहरू मजाले सबैतिर लागेको छ। अब माथिबाट टोमेटो अनि क्युकम्बरको स्लाइस राखिदिने। हजुरहरूले यो भेजिसहरू नराखेर पनि बनाउन सक्नुहुन्छ। अब माथिबाट अर्को ब्रेडले छोप्ने, हल्का दबाउनु पर्छ, जसले गर्दाखेरि यो भित्रको फिलिङ बाहिर निस्किँदैन। हजुरहरूले साइड काटेर पनि लिन सक्नुहुन्छ, तर मलाई चाहिँ यो साइड नकाटेकै मनपर्छ, किनकि यो साइड पनि एकदमै मिठो हुन्छ, क्रन्ची क्रस्ट भन्छ। अब हजुरहरूले यतिकै चिसो पनि खान सक्नुहुन्छ, तर यसरी प्यानमा हल्का बटर लगाएर सेक्यो भने यो अझै क्रन्ची अनि मिठो हुन्छ। हजुरहरूसँग स्यान्डवीच मेकर छ भने त्यसमा बनाउनु हुँदाखेरि पनि हुन्छ। अब मैले दुई साइडमा, अर्को साइडमा पनि बटर हल्का लगाएर एक साइड रातो भइसकेपछि यसरी फर्काएर अर्को साइड पनि त्यसै गरी रातो गरेर पकाउनु पर्छ। यसरी बनाउँदाखेरि चाहिँ एकदम बाहिरको क्रस्ट एकदमै मिठो, एकदमै क्रिस्पी खालको हुन्छ। अब यो पाकिसकेपछि निकाल्ने अनि आफूलाई मनपर्ने सेपमा काट्ने। मैले चाहिँ ट्रायङ्गल सेपमा काटेकी छु यसलाई। हजुरहरूले ठुलो ठुलो पिस पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ बच्चाको लागि बनाउन थालेको भएर एउटा स्यान्डविचलाई चारवटा पिसमा काटेकी छु, सानो सानो ट्रायङ्गलमा। यसरी काट्दाखेरि बच्चाहरूलाई खान एकदमै सजिलो हुन्छ। अब यो सबै हामीले बनाएको स्यान्डविचलाई एउटा प्लेटमा राख्ने। हजुरहरूले यो ब्रेकफास्टको लागि लिँदै हुनुहुन्छ भने साइडमा आफूलाई मनपर्ने फ्रुट्स काटेर राख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हजुरहरूको ब्रेकफास्ट एकदमै हेल्दी अनि एकदमै फिलिङ टाइपको हुन्छ। मैले चाहिँ यहाँ स्ट्रबेरी र बनाना काटेर लिएकी छु। हेर्नुहोस् त, अब यो मेरो छोरीको लागि हो। हजुरहरू पनि बनाएर खानुहोस् है त। Happy cooking.